नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकवृन्द, जेएनजी पुस्ताका युवाहरूले गरेको आन्दोलन पश्चात मुलुकमा फरक परिस्थिति सिर्जना भएको छ। भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध सुशासनको माग राखेर भएको आन्दोलनले निर्णायक मोड लिएसँगै मुलुकमा फरक बाटोबाट अघि बढ्न राजनीतिक दलहरू बाध्य भएका हुन्। यो बाध्यतासँगै राजनीतिक दलहरूमा समेत नयाँ तरङ्ग सिर्जना भएको छ। पार्टीका शीर्ष नेताहरूलाई पार्टीबाट अलग्याउनेदेखि पार्टी पुनर्गठन र पुनर्निर्माणको गति समेत तीव्र बनेको छ। जेएनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति तय गरिसकेको छ भने निर्वाचन आयोगमा पनि दर्जन बढी नयाँ दल दर्ता भएका छन्। अर्कोतर्फ राजनीतिक दलहरूभित्र पनि आन्दोलनले आँधी बेहरी सिर्जना गरिदिएको छ। नेकपा एमाले भित्र अध्यक्ष ओलीको विकल्प नदेखिए पनि नेतृत्व परिवर्तनको विषय गहन छलफल भइरहेको नेताहरूले बोलिरहेका छन्, तर खुलेआम उनीहरूले बहसमा उत्रेर ओलीको विरोध गर्न सकिरहेका छैनन्। र अन्य राजनीतिक दल र नेताहरूमा पनि आन्दोलनले राम्रो झापड हानिदिएको छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, नेकपा एस, नेपाल समाजवादी, जनसमाजवादी पार्टी लगायतका 10 पार्टी र संगठन त एक ठाउँमा नै उभिन पुगेका छन्। दर्शकवृन्द, यसरी 10 पार्टी र समूहबीच एकता घोषणा भएको छ, जसमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जन समाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी लगायतका वाम पार्टीहरू रहेका छन्। पार्टी एकताका लागि दलहरूबीच 9 बुँदे सहमति समेत भइसकेको छ। पार्टीको केन्द्रीय संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सह संयोजकमा माधव कुमार नेपाललाई चयन गरिएको छ। घोषणा सभामा पार्टी एकतामा आएका दलका सबै नेता तथा कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीको हुने र पार्टीको चुनाव चिन्ह पाँचकुने तारा रहने प्रस्तावलाई सबै दलका नेताहरूले अनुमोदन गरिदिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद राखिएको छ। आगामी 6 महिनाभित्र एकीकृत पार्टीको एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने समेत सहमति भएको छ। एकता प्रक्रियामा सहभागी भएका पार्टीका साबिकका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन समेत गरिने बताइएको छ। दर्शकवृन्द, एकता सभाबाट संयोजक बनेका प्रचण्डले आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको ऐतिहासिक दिन भएको समेत दावी गर्न भ्याएका छन्। सम्भवतः 10वटा कम्युनिस्ट घटकहरू एकै पटक मिलेको यो पहिलो तथ्य हुन सक्ने बताएका उनले सबै आआफ्नो ठाउँमा वैचारिक सङ्घर्षबाट गुज्रेका नेताहरूबाट भएको यो एकता साँच्चै अभूतपूर्व रहेको ठोकुवा समेत गर्न भ्याएका छन्। यो दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अविस्मरणीय ऐतिहासिक दिनका रूपमा अंकित भएको भन्दै उनले डिजिटल प्लेटफर्म मार्फत जेएनजीले गरेको विद्रोहलाई प्रचण्डले समर्थन गर्दै उनीहरूको भावनालाई आत्मसात गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले भदौ 23 गते जेएनजी आन्दोलन गर्ने युवाहरूलाई धन्यवाद समेत दिन भएका छन्। जेएनजी आन्दोलनमा युवाहरूले उठाएको आवाजले एकता गर्ने ठाउँमा आइपुगेको उल्लेख गरेका उनले आफूहरू कहाँ चुकेको रहेछौँ भन्ने कुरा देखाइदिएको समेत बताउन भएका छन्।
भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आवाज उठाएको र पार्टी सच्चिनुपर्छ भन्ने पक्षमा आवाज उठाइदिएकोमा समेत प्रचण्ड कृतज्ञ देखिएका छन्।
देशभरि एकता घोषणा सभा र अभियान लिएर जानेछौँ, चुनावी परिचालनको अपिल गर्दै जानेछौँ। मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्। तर यसो भनेर हामी अहङ्कारमा चाहिँ जान हुँदैन। म यो कुरा पनि भन्न चाहन्छु, हामीले अरूलाई पनि एकताबद्ध गर्नु छ भन्ने जिम्मेवारीबाट पनि हामी पन्छिन सक्दैनौँ। अहिले पार्टीभित्र आन्दोलनमा, समाजमा पनि नेताहरूको बारेमा, नेतृत्वको बारेमा पनि बहस चलेको छ। मैले हिजोको घटक पार्टीमा पनि र अहिले यहाँको संयोजकको हैसियतले पनि म खुला मनले नेतृत्व, कम्युनिस्ट पार्टीभित्रको नेतृत्व प्रणालीबारे, नेतृत्व हस्तान्तरणको विधि प्रक्रियाबारे गम्भीर छलफल बहससहित नेतृत्वलाई एउटै पदमा एउटै किसिमको राखिराख्न जरुरी छैन। नेतृत्वलाई स्थापित गर्ने या नेतृत्वको भूमिकालाई अन्य धेरै तरिकाले पनि अगाडि बढाउन सकिन्छ। यो छलफल हामीले महाधिवेशनसम्म गम्भीर अध्ययन छलफल गरेर विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनका इतिहासका तिता मिठा सबै अनुभवहरूको पनि समीक्षा गरेर हामी एउटा नयाँ विचार, एउटा नयाँ प्रणाली, एउटा नयाँ विधिको विकास गर्न सक्नेछौँ। हामीले सक्नै पर्छ। म आज तपाईँ सबै कमरेडहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामी युद्धमै थियौँ, जनयुद्धमै थियौँ, त्यो उत्कर्षतिर जाँदै थियो। रोल्पामा हामी एउटा बैठकमा थियौँ र मैले कम्युनिस्ट पार्टीभित्र नेतृत्व नमर्दासम्म या बुढो भएर ओछ्यान नपर्दासम्म नेतृत्वमा बसिराख्ने प्रणाली ठिक छैन भन्ने दस्तावेज मैले प्रस्तुत गरेको थिएँ। मलाई लागेको छ अब समय आएको छ त्यो 21औं शताब्दीको जनवादको भावनालाई। र अहिले माधवजी र म कुरा गर्दै जाँदा हामी एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। म आज तपाईँ सबै कमरेडहरूलाई पनि यो विषयमा विचार विमर्श गर्न र नयाँ विचार र विधि प्रणालीको विकास गरेर कम्युनिस्ट पार्टीलाई सधैँ जीवन्त राख्ने, विगतमा जस्तो देखा पर्यो, लेनिन बितेपछि एक खालको समस्या, स्टालिन बितेपछि अर्को खालको समस्या, माओ बितेपछि अर्को खालको समस्या आदि इत्यादि जे देखिया छ त्यसबाट कम्युनिस्ट आन्दोलनलाई बचाउने नयाँ विचार र विधिको हामीले विकास गर्नै पर्दछ। म यो कुरामा पनि तपाईँ सबै कमरेडहरूलाई गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। निर्वाचन आउँदैछ, अघि नै यहाँ कुरा आइसक्यो। हामीले झन्डै झन्डै संविधान नै खारेज हुने ठाउँमा पुगेको त्यो भयानक रात माधवजीले अलिकति भनिसक्नुभयो, त्यो बडो ताजा छ हेर्नुहोस्, त्यसले कहिलेकाहीँ बडो स्ट्रेस जस्तो पनि हुन्छ। त्यो भयानक रात, संविधानै नरहने, राष्ट्रपति संस्था नै नरहने, देशै के हो के हो भने जस्तोको रात हामीले थोरै भए पनि केही न केही भूमिका खेल्ने अवसर मलाई र माधवजी अनि यहाँ हाम्रो उद्घोषक कमरेड पनि हुनुहुन्थ्यो वर्षमान, हामीलाई त्यो अवसर अलिकति प्राप्त भयो र हामीलाई आज खुसी छ, गर्व छ। अहिले माधवजीले राष्ट्रपतिको वक्तव्य पढेर सुनाउनु भयो। हामीले राष्ट्रपतिजीलाई सक्दो सहयोग गरेकै हो, गर्छौँ। प्रधानमन्त्रीजी, अन्तरिम सरकारको प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीजी, हामीले उहाँलाई जेनजीको भावना भनेर आइसकेपछि उहाँकै नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा पनि त्यसै दिन राति हामीले सहमति जनाएकै हो।
दर्शकवृन्द, पार्टी एकता घोषणा सभामा निकै उत्साहित देखिएका र सहसंयोजक समेत बनेका माधव कुमार नेपालले अझै पनि केही वामपन्थी घटकलाई सँगसँगै लैजान प्रयास अघि बढाइएको दावी गर्दै आफ्नो अभिव्यक्ति प्रष्ट राखेका छन्। नेपाली कम्युनिस्ट पार्टी पुरानै पार्टीको नयाँ रूप नभएको भन्दै सबै वामपन्थी घटकलाई समाहित हुन समेत उनको आह्वान रहेको छ। यो पार्टी विगतका कमी कमजोरीलाई सुधारेर परिवर्तनको संवाहक बन्ने दावी गरेका माधवले जीएनजीलाई सुशासन, भ्रष्टाचारका विरुद्ध र जनताको जीवनमा रूपान्तरणको कुरामा हातेमालो गर्न समेत आह्वान गरेका छन्। साथै आफूहरूले गठन गरेको नयाँ पार्टी नै कम्युनिस्टको मूल पार्टीको निरन्तरता भएको समेत माधवको दावी छ। एमाले र माओवादीबीच एकीकरण गरेर नेकपा बनाएको र त्यो नेकपा भएको बेलाको स्मरण गर्दै उनले त्यतिखेरका सबै प्रमुख नेता यही एकताको पक्षमा रहेको र यही जगमा उठिएको समेत उनले उल्लेख गरेका छन्। त्यति बेला गठन भएको 9 सदस्य सचिवालयको उल्लेख गर्दै उनले अहिले पनि मूल पार्टी यही भएको भन्दै दावी गर्न भ्याएका हुन्।
आज हामीले एउटा ऐतिहासिक काम सम्पन्न गरेका छौँ र अर्को ऐतिहासिक कामको सुरुवात गर्न गइरहेका छौँ। एउटा नयाँ पार्टी, नेपालको कम्युनिस्ट आन्दोलनको विरासत बोकेको, कम्युनिस्ट आन्दोलनको आदर्शलाई पछ्याउँदै अगाडि बढ्ने सङ्कल्प बोकेको, नेपालको राजनीतिको आशा भरोसाको केन्द्रको रूपमा उदाउने हैसियत र सम्भावना बोकेको नेपाली कम्युनिस्ट पार्टीको आज घोषणा गरेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका कमरेड संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता कमरेडहरू, भर्खरै घोषणा गरिएका केन्द्रीय समिति लगायत केन्द्रीय निकायका कमरेडहरू र उपस्थित सबै घटकसँग सम्बन्धित यो एकता अभियानमा जोडिनुभएका सबै घटकहरूसँग जोडिनुभएका सबै क्रान्तिकारी कार्यकर्ताहरूमा स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। तपाईहरूले थुप्रै नेता कमरेडहरूको विचार सुन्नुभयो, अभिव्यक्तिहरू सुन्नुभयो र मलाई लाग्दछ त्यसलाई मनन पनि गरिरहनु भएको होला। आजको यो कार्यक्रमले, यो राष्ट्रिय एकता राष्ट्रिय सम्मेलनले, नयाँ पार्टीको घोषणाले सिङ्गो राजनीतिमा, नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गर्ने मैले देखेको छु। कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपाली राजनीतिमा पनि त्यसले नयाँ तरङ्ग पैदा गर्नेछ। हामी नेपाली जनताको आशा भरोसाको केन्द्र बन्नेछौँ। त्यसो हुनाले हाम्रो अग्नि परीक्षा अब सुरु हुनेछ। जनताले हामीलाई निहालिरहेका छन्। पुरानै पार्टीको नयाँ रूप हो या नयाँ चरित्र बोकेको पार्टी बन्दै बनेको हो, जनताको मनमा यो जिज्ञासा रहेको छ। त्यसो हुनाले जनतालाई हामीले विश्वास दिलाउन सक्नुपर्छ, यो पुरानै पार्टीको रूप होइन। पहिलेका पुराना पार्टीहरूमा, हाम्रै आफ्ना पार्टीहरूमा रहेका कमी कमजोरीहरूबाट मुक्त भएर कमी त्रुटिहरूको समीक्षा गरेर त्यसलाई सुधारेर एउटा नयाँपन दिएर देशभक्तिको नमुना बनेर परिवर्तनको संवाहक भएर समाजको रूपान्तरणको अगुवा भएर र क्रान्तिकारी चरित्र बोकेका योद्धाहरूको पार्टी हामीले बनाएका छौँ भनेर जनतामा विश्वास दिनुपर्ने आवश्यकता छ। सिङ्गो पार्टी कार्यकर्ता पंक्तिमा विश्वास दिनुपर्ने आवश्यकता छ। सबै राजनीतिक दलहरूमा यो सन्देश पुर्याउनु पर्ने आवश्यकता छ। हामीले आशा गरेका थियौँ अझै केही वामपन्थी घटकहरूलाई सँगसँगै लान सकिन्छ कि भनेर हामीले प्रयास पनि अगाडि बढाएका छौँ, बढाएका हौँ पनि, बढाएका छौँ पनि, र अझै पनि हामी आशावादी छौँ। केही घटकहरू हामीसँग फेरि एकीकृत हुँदै अगाडि बढ्नुहुनेछ।
दर्शकबिन, यता माधव नेपालले प्रचण्ड लगायतका पार्टीबीच एकता गर्ने निर्णय केन्द्रीय कमिटी बैठकबाट पारित गराएपछि बिच्किएर हिँडेका झलनाथ खनाल पनि अन्तमा एकता प्रक्रियामा नै सामेल भएका छन्। एकताको औचित्य नदेखेका खनालले आफूले नेकपा यसलाई पुनर्जागृत गर्ने वा ओलीले खुला मनले ढोका खोले त्यहाँ पनि जान सक्ने बताएका थिए। यद्यपि अन्तमा उनी पनि प्रचण्डकै समूहमा विलीन हुन पुग्दै गर्जिएका छन् र भनेका छन्, अब कहिल्यै नफुट्ने कसम खानुपर्छ, यो शक्तिलाई बलियो बनाएर लैजानुपर्छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि बल पुर्याउन एकता सभामा आएको बताएका उनले विगतको गल्ती समीक्षा गरेर अघि बढ्ने नेतृत्वलाई समेत सजग गराएका छन्। कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टीमा केही चिज पसेको छ, त्यसैले कम्युनिस्ट पार्टी फुटाएको छ र त्यसमा ध्यान दिएर अघि बढ्नुपर्छ र बढाउनुपर्छ भन्दै उनले आफू ढिलो गरी आएको र प्रचण्डले आफ्ना माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरेका छन्। त्यही विश्वास लिएर आफ्नो केही बेमती भए पनि आएको र नेतृत्वमा भएको कमी कमजोरीका कारण आशा लाग्दो पार्टी विभाजन भएको समेत उनले सुनाउन भएका छन्। नेतृत्व पंक्तिमा समस्या छ, त्यो के कारणले हो, सबैले आत्मसमीक्षा गर्नु आवश्यक रहेको र हिजोको गल्ती सच्याउन सकिएन भने फेरि पनि त्यही अवस्था आउने खनालको भनाइ छ।
हामीहरू कहिल्यै पनि अनेकताको पक्षमा छैनौँ। हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई जहिले पनि एकताबद्ध बनाउन चाहन्छौँ, वाम एकता बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन चाहन्छौँ। हामीले कहिले पनि पार्टी फुटोस् भनेर कहिले चाहेका होइनौँ। तर कम्युनिस्ट पार्टीभित्र केही केही कुराहरू पसे, त्यो पसेका कुराहरूले हाम्रो पार्टी फुटेको छ, फुट्दै आएको छ। जे पसेको छ कमरेडहरू, अब त्यसलाई निकालेर फ्याँक्नु पर्यो, त्यसले फेरि पार्टी फुटाउन नसकोस्। त्यस कारणले हामीले अब नयाँ संकल्प लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म केही ढिलो आएकै हो, ढिलो आउनुको केही कारणहरू छन्। मैले कमरेड प्रचण्डलाई भनिसकेको छु, हामी त्यो कुराहरू मिलाउँछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण म केही विश्वासको आधारमा केही रिजर्भेसन भए पनि एकताको कुनै विकल्प छैन अहिले। त्यसकारणले एकतामा बल पुर्याउनुको लागि म यहाँ आएको हो कमरेडहरू। एकता, वामपन्थीहरूको एकता अनि यो सिङ्गो राष्ट्रको एकता, नेपालको एकता आजको आवश्यकता हो। त्यो एकता निर्माण गर्नुको लागि आज तपाईँ हामीले कम्मर कस्नु परेको छ। कमरेडहरू, केही समय अगाडि मात्रै तपाईँ हामीले देख्यौँ, हाम्रो देशको सिंहदरबार जलाइयो, हाम्रो देशको सर्वोच्च अदालत जलाइयो, हाम्रो देशको संसद जलाइयो, धेरै कुराहरू जलाइयो, नेताहरूका घरहरू जलाइयो, तर कमरेडहरू, नेपाली जनताको क्रान्तिकारी भावनालाई कुनै मूर्खले जलाउन सक्दैन। यो धरतीका मूर्खभन्दा मूर्खहरूले पनि जलाउन सक्ने छैनन्। त्यो झन्झन धधक्ती आगो भएर त्यो भरभराउँदै उठ्नेछ र सम्पूर्ण नेपाललाई मुक्त बनाउनुको लागि यो नयाँ क्रान्तिको ज्वाला उठ्नेछ। जुन ज्वालाले घर होइन, त्यसले इँटा र ढुङ्गा होइन, काठपात होइन, यो देशको प्रतिक्रियावादी शासनलाई समाप्त पार्नेछ। त्यसकारणले कमरेडहरू, हामी कसैले केही जलायो भनेर डराउँदैनौँ। मेरै घर जलाइयो, हामीलाई एउटै च्यान बनाउने कोसिस गरिएको थियो। मेरो जीवन सङ्गिनी अहिले पनि हस्पिटलमा छन्, मैले हस्पिटलमा छोडेर आएको छु कमरेड, फेरि आउँछु भनेर। तर मेरो श्रीमतीले पनि मैले जाने बेलामा भनेकी छन् कि हामी कसैको पनि मेरो हात काट्नु पर्यो, तर मेरो भावना, यो कम्युनिस्ट आन्दोलनप्रतिको मेरो समर्थन, मेरो प्रतिबद्धता कसैले पनि टुटाउन सक्दैन, भाँच्न सक्दैन भन्ने उनको पनि भनाइ छ। त्यसकारणले कमरेडहरू, हामी आज एउटा बिल्कुल नयाँ अवस्थामा आइरहेका छौँ। हामीले नचाहँदा नचाहँदै यो देशको यो एउटा आशा लाग्दो कम्युनिस्ट आन्दोलन विभाजित भयो। यद्यपि हामीले पार्टीलाई एकताबद्ध गर्दै आएका हौँ, नेकपा गठन गरेका हौँ, 10 लाख पार्टी सदस्य भएको पार्टी निर्माण गरेका हौँ, 2/3 बहुमत प्राप्त गरेका हौँ र सारा देशभरि हामीले सम्पूर्ण पालिकाहरूमा समेत 60% हामीले जितेका पनि हौँ। तर के कारणले यस्तो भयो? सबैले आफ्नो छातीमा हात राखेर सोच्न जरुरी छ। विशेष गरेर हाम्रो देशको नेता पंक्तिमा, नेतृत्व पंक्तिमा बसेका साथीहरूले एकपटक छातीमा हात राखेर सोच्न जरुरी छ। कमरेडहरू, कहाँ गल्ती भयो, केमा गल्ती भयो, के कारणले यो ठाउँमा आइपुग्यो र ती गल्तीहरूलाई सच्याउन सकेनौँ भने क्रान्तिको आगो दन्किन सक्दैन। त्यसैले सबै कमरेडहरूले, म यहाँ भएका कमरेडहरूलाई मात्र होइन, योभन्दा बाहिर भएका कमरेडहरूलाई पनि भन्न चाहन्छु कि आत्मसमीक्षा गर्नुहोस्।
दर्शकवृन्द, यसरी 10 वाम घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहेको छ। पार्टी संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता लक्ष्य वैज्ञानिक समाजवाद हुँदै साम्यवाद रहेको र पार्टी मुलुकको कानुन र संविधान बमोजिम चल्दै चुनावमा भाग लिने भएको विधान बनाइएको छ। त्यस्तै नयाँ पार्टीले नेपालको संविधान र राजनीतिक दल सम्बन्धी कानुन अनुसार काम गर्दै देश र जनताको सेवा गर्ने पनि उल्लेख गरिएको छ। पार्टीका लक्ष्य र उद्देश्य संगठनात्मक संरचना, कार्य सञ्चालन विधि, जनआधारित पार्टी र समावेशी चरित्रको हुने समेत उल्लेख गरिएको छ। यसरी एकाएक पार्टी एकतामा जुटेका प्रचण्ड, माधव लगायतका नेताहरू कहिलेसम्म र कसरी हिँड्ने हुन् भन्नेमा भने अन्यल नै छ। नेपालको इतिहासमा सबैभन्दा बढी टुटफुट र गठजोड छ भने त्यो कम्युनिस्ट पार्टी भित्र नै रहेको छ। पुष्पलालको अगुवाईमा विक्रमसम्म 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी करिब 14 वर्षसम्म एउटै पार्टीको रूपमा क्रियाशील रहे पनि त्यसपछि विभाजनको सुरुवात भएको थियो। जुन दोस्रो महाधिवेशनमा राजा परस्त दक्षिणपन्थी रुझानका केशरजङ रायमाझीले पार्टीको नेतृत्व हत्याएपछि नै पार्टीभित्र विवादको सुरुवात भयो। यसरी 20को दशकदेखि विभाजनको सुरुवात भएको कम्युनिस्ट आन्दोलन 30को दशकमा आइपुग्दा गठनको पुनर्गठनको तहसम्म पुग्यो।
2031 सालको ओर्डिनेसन कमिटी र 2035 सालमा माले हुँदै अहिलेको एमाले, 2047 सालमा माले र मार्क्सवादी मिलेर बन्यो। अहिलेको माओवादी पनि चौथो महाधिवेशन मोटो मसाल पातलो मसाल हुँदै अहिलेको माओवादीसम्म र पुष्पलालको निधन पश्चात साहना प्रधान मनमोहन अधिकारीले नेतृत्व गरेका पार्टीहरू क्रियाशील हुन थाले। 40को दशकपछि वाम आन्दोलनमा एकता र ध्रुवीकरणको सुरुवात समेत भएको थियो। 2046मा निरङ्कुश पञ्चायत विरुद्ध आन्दोलन गर्दा साहना प्रधानको नेतृत्वमा 5वटा वामपन्थी पार्टीहरू सम्मिलित वाम मोर्चा समेत गठन भएको थियो र काङ्ग्रेससँग मिलेर पञ्चायतका विरुद्ध संयुक्त जनआन्दोलन समेत सम्पन्न भएको थियो। 2047मा बहुदलीय व्यवस्थाको पुनर्स्थापनासँगै नेकपा एमाले मार्क्सवादी पार्टीभित्र एकीकरण भयो र हालको नेकपा एमाले गठन भएको थियो। त्यसपछि क्रमशः 40को दशकदेखि नै तत्कालीन चौथो महाधिवेशन पक्षधरको पार्टीभित्र सशस्त्र सङ्घर्ष कि शान्तिपूर्ण सङ्घर्ष भन्ने विवाद सुरु भएको थियो। 50को दशकदेखि हालको माओवादी केन्द्रको नेतृत्वमा एक दशकसम्म जनयुद्ध भयो। 60को दशकको सुरुवातदेखि वामपन्थीहरू पुनः निरङ्कुश राजतन्त्रका विरुद्धमा एक ठाउँमा उभिएर खडा भएका थिए। राजतन्त्रको अन्त्य भई मुलुकमा गणतन्त्र स्थापना भएपछि वाम आन्दोलनमा मूलत एमाले र माओवादी राष्ट्रिय राजनीतिको केन्द्र भागमा रहन पुगे। हिंसात्मक राजनीतिबाट शान्तिपूर्ण आन्दोलनको लाइनमा आइपुगेको माओवादी र एमाले बीचको मूलत भिन्नता थिएन। कार्यनीति भिन्नता खासै नभएका यी पार्टीबीच संविधान बन्नु अगावै पार्टी एकता समेत भएको थियो। दर्शकवृन्द, यसरी भिन्न भिन्न चुलो चौको बालेर क्रियाशील वाम पार्टीका बीचमा एकीकरण र ध्रुवीकरणको यात्रा आजको दिनसम्म पनि जारी नै छ। पार्टी एकीकरणसँगै यही कार्यनीति, यही कार्यदिशा, यही संगठन र यही नीति भन्ने कसैमा देखिएको छैन र एकीकृत तवरले नेपालमा कम्युनिस्ट पार्टी सञ्चालन हुन सकेका छैनन्। यदि सक्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन विश्व कम्युनिस्ट आन्दोलनको अनुकरणीय बन्ने पक्कै देखिन्छ, तर विगतले त्यो देखाउँदैन र अहिले प्रचण्ड, माधव लगायतका वाम नेताहरूको यो गठजोड पनि दीर्घकाल जाने सम्भावना पटक्कै छैन। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।